गृहमन्त्रीज्यू, तपाई जस्ता गृहमन्त्री धेरै आए। यहाँ अरबौं रुपियाँ भ्रष्टाचार भएको छ काठमाडौँ महानगरपालिकाभित्र। अहिले काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुखलाई म के भन्न चाहन्छु भने, बोल्न किन चाहनुहुन्न? के विवाहले तपाईँलाई मुखमा टेप लगाइदिएको हो? पनि बुद्धि नभएको व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नुभएको छ। मन्दिर बनाएर चाहिँ भित्तामा टाँसिएको छ। 12 बजेभित्र त्यो मेटिएन भने यो विश्वभक्तले रङ बोकेर आफ्नै पसिनाले आफ्नै बुद्धिले सबै मेटिदिन्छ। अबको 90 दिनभित्र ठुला बदला बसेकाहरूलाई भ्रष्टाचारको केस आउँदैछ। काठमाडौँ महानगरपालिकाका प्रमुख दुईजना राखेर म मुद्दा दायर गर्छु।
यहाँ तपाईँ चाहिँ एउटा बिना आधारमा कुरा गर्नुहुन्छ।
प्रश्न के हो भने नि, तपाईँले प्रमाण छ कि छैन? पशुपतिनाथलाई भन्नुहुन्छ, पशुपतिनाथले
भ्रष्टाचार होइन,
पशुपतिनाथले देखाउनुहुन्छ नि, भोलेनाथ प्रमाण छ।
त्यो त तपाईँको प्रमाण भएन नि त।
कानुनले देखाउला नि देखायो भने।
काठमाडौँ महानगरपालिकाका केही भट्टु टट्टुहरूले मेरो फोटो राखेर मरेछ भनेर श्रद्धाञ्जली पनि हाल्छन्। म तिमीलाई भन्छु, तिमीले पढेको नि तिमी बौला हौ, तिमी पागल हौ भन्छु। पागल हौ जसले कमेन्ट गरेका छौ, तिम्रो सन्तान रहेनछ, तिमी आमा बाउ रहेनछौ, तिमी त नालायक सन्तान रहेछौ भन्छु म। किन कमेन्ट गर्ने? मैले स्थानीयवासी, स्थानीय भूमिपुत्र, स्थानीयवासीसँग छलफल गर्नुपर्छ भनेर न्युज राख्दै गर्दा, न्युरोडमा पिच उकाउनु हुँदैन भनेर राख्दै गर्दा उकिसकेपछि मैले राख्दा त्यो कर्म मैले खपेको छु। तँलाई मारिदिन्छु भन्ने सुम्म, त पादरी होस् भन्ने सुम्म, पादरीको प्रमाण फेला पारेर मलाई लगाऊ। म जेल जान होइन, म पशुपतिनाथमा आत्महत्या गर्न पनि सक्छु। अहिलेका सुरक्षा अङ्गहरूलाई म भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँ जस्ता गृहमन्त्री धेरै आए, धेरै भए, तर तपाईँ पनि उही झोले कार्यकर्ता पार्टीकै रहेछ। देखियो नि त, एउटा सिपाहीलाई आइजिबी डिआइजी बनाइदिनु पर्यो भनेर मैले पटक पटक पत्रकार सम्मेलन यही रिपोर्टर क्लबमा गरेको थिएँ, गरेको होइन र? एउटा हलदारलाई आइजिबी डिआइजी बनाइदिनुहोस्, ती आइजिबी डिआइजीहरूलाई हलदार बनाउनुहोस्, सिपाही बनाउनुहोस्, 18 घन्टा 19 घन्टा 20 घन्टा ड्युटी राख्नुहोस् भनेर भनेको होइन। त्यति गर्न सक्नुहुन्न भने के को गृहमन्त्री, के को गृहमन्त्री हुनुहुन्छ तपाईँहरू? अहिलेसम्म जतिपय नेपाली जनताले तिरेको ट्याक्सको भत्ताको पैसा भनेको आइजिबी डिआइजीहरूले खाइराखेको छ। कसरी भन्नुहोस् त? तिनका छोरी, तिनका छोरा, तिनका भतिजो, तिनका काका हाम्रो पसिनाको कमाइबाट गाडीमा कुदिराखेका छन्। यो कुरा याद गर्नुभएको सञ्चार मिडिया कर्मीज्यू, म तपाईँहरूलाई पनि प्रश्न गर्छु, न्युज लेख्नुहोस्, किन डराउनुहुन्छ? एउटा सपुत मरे त करोडौँ सपुत जन्मिन्छ, एउटा विश्वभक्त मरे त पचासौँ विश्वभक्त जन्मिन्छ। यो मैले ठोक्का गरेको छु। काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई मैले सल्लाह र सुझाव पनि दिएको थिएँ, तपाईँले कुनै पनि कार्यक्रम गर्दाखेरि स्थानीयवासी राख्नुपर्छ र त्यसको गुरु योजना बनाउनुपर्छ भनेर मैले रिपोर्टर क्लब पनि पत्रकार सम्मेलन गरेकै हो। तर उहाँको कानसम्म पुगेन। त्यो नपुर्याउने को थाहा छ? केही हाम्रा ठुल्ठुला सञ्चार मिडिया कर्मीज्यूहरू भन्नेहरू नै हो। म ठोक्का भन्छु, नाम केही भन्दिनँ, किनभने नेपाल टेलिभिजन पनि यो आउनुपर्छ नि त, विश्वभूमि विश्वभक्तले गर्दैछ कार्यक्रम भने त किन आएन? अनि 3 करोड नेपाली जनताले ट्याक्सबाट भत्ता खानेहरू, बालेन शाहका न्युज हाल्नेहरू कोही छन् भने तपाईँहरू फोटो नखिचिदिनु होला, किनभने तपाईँहरू न्युज हाल्नुहुन्न। मलाई 100% थाहा छ। किनभने काठमाडौँ महानगरपालिकाको विरुद्ध न्युज हाल्दै तपाईँहरू जेल जानुपर्ने, विश्वभक्त जेल जानै पर्ने हो भने त्यो पद छोडिदिनुहोस्। अहिले हामी पनि चलाएर देखाउन सक्छौँ। तपाईँहरूले जतिपय यो टुँडिखेलमा एउटा के पाल टाँगेर कार्यक्रम सिकाइ भनेको छ, तिनलाई रोजगार चाहिँ कहाँ नि हजुर? म सोध्न चाहन्छु, रोजगार कहाँ? सोधिदिनुहोस् न पत्रकार महोदय, यति धर्म छ भने, छैन भने फ्याँकिदिनुहोस् कहाँ, बोक्न छोडिदिनुहोस् पत्रकारको नाममा। म सोध्न चाहन्छु, यहाँ अरबौं रुपियाँ भ्रष्टाचार भएको छ काठमाडौँ महानगरपालिकाभित्र। अहिले तपाईँहरूले पत्याउनुहुन्छ? गङ्गा खोला भनेर भन्छन्, धोबी खोलाको एउटा प्लास्टिक टिपेर अरबौं रुपियाँ भ्रष्टाचार भएको छ त्यहाँ।
तर त्यो गङ्गामा ढल लगेर मिसाउने काम काठमाडौँ महानगरपालिकाले खुदै आफै गरेको छ। अनि यहाँ भ्रष्टाचार भयो कि भएन? ढलको व्यवस्था नगर्ने, ढलको व्यवस्था नगर्ने अनि एउटा प्लास्टिक टिप्या भने अरबौँ रुपियाँ उडाउँदा चाहिँ तपाईँ पत्रकार महोदय फोटो खिच्नुहुन्छ होइन? म सोध्न चाहन्छु, म पनि पत्रकार हो, होइन भन्दिनँ। तपाईँहरू जस्तै ठुला मिडिया भनाउँदाहरू कान्तिपुर लगायतका केही मिडियाहरू छन्, म ती नाम लिन चाहन्न, ती शैतानहरू हुन्। हाम्रो देशको संस्कार र संस्कृति सिकाउने पनि ठुलै मिडियाहरू छन्। ठुलो मिडियाहरूले मलाई इन्टरभ्यूमा बोलाउँदैन, सानो अनलाइनहरूले मलाई सम्मान गर्छन्, म उहाँहरूलाई पनि सम्मान गर्छु, कदर गर्छु, किनभने हाम्रो पसिना ठुला मिडियाहरूले पनि लुटेको छ। काठमाडौँ महानगरपालिकाले पनि मेरो पसिना खाएको छ। देखाउँ प्रमाण देखाउन चाहन्छु म, किनभने विश्वभूमि अनलाइन खबरले कति कर ट्याक्स वर्षको तिर्छ यो कुरा पनि हामीले लेखौँ न। तपाईँहरू अनलाइन तिर्नुहुन्छ नि दर्ता भएपछि, अनि त्यो पसिना खाइ खाएन सोझै देखियो। यस्तो प्रकारको प्रबन्ध रच्ने काठमाडौँ महानगरपालिकाले आफैले फोहोर फ्याँक्नु पर्ने, आफैले बढार्नु पर्ने, तर सडक बनाउने काठमाडौँ महानगरपालिकाको ठेक्का होइन। म सोध्न चाहन्छु ती काठमाडौँ महानगरपालिकाका बुद्धिजीवी भन्नेहरू, तपाईँहरू हाम्रो तिरेका आमा बाउ र खाडी मुलुकमा बसेका युवा युवतीले तिरेको पैसा ठुलो तारे होटलमा मिटिङ गरेर भत्ता खान्छन्। तिनीहरू बुद्धिजीवी भन्नेहरू, जुन प्रकारका सल्लाहकार भन्नेहरूले अरबौं रुपियाँ खर्चन्। अहिले पनि मैले त्यही घन्टा अगाडि एउटा सल्लाहकारलाई फोन गरेको थिएँ, तर फोनै स्विच अफ गरिदिनु, आउनुहोस् न भनेर बोलाएको हेर्नु, स्विच अफ। ल भन्नुहोस्, मैले त खबर गरेँ, काठमाडौँ महानगरपालिका सल्लाहकार पनि आउन् न त, बुद्धिजीवी नै आउन्, के रहेछ उहाँहरूको राय, म त्यो पनि सुनौँ। रिपोर्टर क्लबबाट पत्रकार सम्मेलन गर्दा लागेको क्षति म तिरौँ त भनेर मैले यो कुरा गर्दाखेरि उहाँले फोन स्विच अफ गरिदिनु। ल भन्नुहोस्, यस्तो प्रकारको प्रबन्ध नचेर अब हाम्रा भावी सन्तानले के दुःख पाउने हुन् भन्ने कुरा कसैको सोच भएन। म काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुखलाई म के भन्न चाहन्छु भने, तपाईँ यही धरतीमा यहीँका तपाईँको भाइ भतिजा काका छोरा, तपाईँ भूमिपुत्री, तपाईँ बोल्न किन चाहनुहुन्न? के विवाहले तपाईँलाई मुखमा टेप लगाइदिएको हो? के विवाहले मुखमा टेप लगाएको हो भने त्यो प्रश्न भन्नुहोस्। होइन भने बालेन शाहले चाहिँ मलाई बोल्न दिएन, हात पाखुरा बाँध्यो भनेर के भन्नुभयो पत्रकारहरूले? यो त बताउनु पर्यो नि। के उहाँलाई हामीले नमन नमन गरेर पूजा गर्नको लागि मात्र हो? काठमाडौँ महानगरपालिकाको प्रमुख, म एउटै मात्र भन्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको सिपाहीहरू खारिज गर्नुपर्छ। त्यहाँ सत्यम सुन्दरम संस्थाका जवानहरू पनि लगेर राख्न सकिन्छ, तर अगाडि पछाडि जुन प्रकारका प्रबन्ध नचिएर काठमाडौँ महानगरपालिकाको सिपाही जनताको घर अगाडि यहाँ कुनै छोरी चेली बेटीका मकै पोलेका हुन्, सागका मुठा बेचेका हुन्, यिनीहरूलाई कुट्न पाइँदैन, पाइँदैन। आफ्नो देशमा उत्पादन भएकोलाई किन चाहिँ व्यापार गर्न नदिने? बेलुका 5 बजेपछि 4 बजेपछि कुन चाहिँ अफिस जान्छ होला भनिदिनुहोस् त बालेन शाह, म उहाँकै नाम लिन्छु। कुन चाहिँ अफिस जानुपर्छ अरे? म सोध्न चाहन्छु, अफिस जाँदा त मान्छेलाई आनन्द, त्यहाँ बाटोमा जाँदाखेरि एउटा साग लैजाओस्, एउटा मकै लैजाओस्, उनका त्यो किसानलाई पनि हुने, व्यापारीलाई पनि हुने, सबैको बालबच्चाहरूको ग्रास लाग्छ, भोजन हुन्छ। त्यतिको पनि बुद्धि नभएको व्यक्ति हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नुभएको छ। म अन्य जिल्लामा घुमाउन जान्छु होइन, उहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा उहाँले देख्नु भएको रहेछ, नमस्ते गुरु, तपाईँ काठमाडौँदेखि आउनुभएको है भनेर भन्नुहुन्छ। कति सम्मान गर्नुहुन्छ हामीलाई बाहिर जाँदाखेरि उपमेयरहरूले, मेयरहरूले। तर यहाँको उपमेयर मेयरहरू पशुपतिको फुल बोकेर प्रसाद बोकेर जाँदा हामीलाई गेटबाट बाहिर निकालिदिन्छ। ल भन्नुहोस्, यो हाम्रो सम्मान हो। अहिले तपाईँले देख्न सक्नुहुन्छ नि सुन्धारा अगाडि, अब त्यही सुन्धारा त्यही छ, अनि तपाईँको भद्रकाली त्यही छ, अनि विभिन्न मन्दिर बनाएर चाहिँ भित्तामा टाँसिएको छ। पत्रकारले आँखा तिरको पुग्दै पुग्दैन। त्यहाँ अरबौं रुपियाँ भ्रष्टाचार भएको छ। त्यो म त्यो भ्रष्टाचारको मात्रै म पछाडि जान्न, तर त्यो भित्तामा राखिएका कुराहरू भोलि 12 बजेभित्र त्यो मेटिएन।
यो विश्वभक्तले रङ बोकेर आफ्नै पसिनाले आफ्नै बुद्धिले सबै मेटिदिन्छु, मेटिदिन्छु, मेटिदिन्छु म। किनभने हाम्रो कल्चर र हाम्रो संस्कार र हाम्रो संस्कृति, हाम्रा बाबुबाटीको चाहिँ फोटो भित्तामा राख्न पाइँदैन। हाम्रो पशुपतिनाथको पनि बाहिरको त्यो फोटो बनाएर त्यो बाटो थुक्ने ठाउँमा राख्ने हो, दुनियाँले थुक्ने ठाउँमा। हाम्रो धर्म संस्कारलाई सिद्ध्याउने काम काठमाडौँ महानगरपालिकाले गरिराखेको छ। अनि धर्म गुरुहरू भन्छन् कोही होइन, धर्म पिताहरू भन्छन् कोही, धर्म माताहरू भन्छन्। अहिले पनि तपाईँले सुन्नुभयो नि, मैले पटक पटक भनेको होइन। एक पुरुष वर्ग हुन्छ, एउटा महिला वर्ग हुन्छ है, योभन्दा वर्ग धेरै छैन। जात जाति भनेको मानवले बनाएको एउटा चाहिँ यो अपडेट जस्तै राजनीति पार्टी जस्तै हो भनेर मैले भनेको छु। अहिलेको राजनीति पार्टी जस्तै हो। म कुनै जात जातिलाई म हेला गर्दिनँ, कुनै धर्म संस्कारलाई हेला गर्दिनँ, तर त्यो धर्म संस्कारले पनि मैले मानेको धर्मलाई सम्मान गर्नुपर्छ। उसलाई पनि हामीले त्यो धर्म जसले मानेको छ त्यसलाई पनि हामी सम्मान गर्छौँ। त्यो प्रकारको हुनुपर्छ हामी दाजुभाइहरूमा। अब सबै पत्रकार महोदयहरूलाई के भन्छु, अलिक क्यामेरा बन्द नगर्नुहोस्, बाँकी छ, बाँकी छ, खतरा बाँकी छ, खतरा आउन बाँकी छ। अब यो कस्तो प्रकारको खतरा आउँछ भने काठमाडौँ महानगरपालिकालाई अबको 90 दिनभित्र ठुला पदमा बसेकाहरूलाई भ्रष्टाचारको केस आउँदैछ। आज म तपाईँहरूको अगाडि नाम चाहिँ भन्दिनँ, यिनीहरूको पर्दाफास हुँदैछ। विभिन्न प्रकारका मेयरहरूको पनि भण्डाफोर भइराखेको छ, आइराखेको छ। यो कुरा मैले पत्रकार योभन्दा 3 महिना अगाडि होला पत्रकार सम्मेलन गरेको रिपोर्टर क्लब, केही पत्रकारहरूको पनि बदनाम हुँदैछ भनेर पनि भनेको थिएँ। कसै पत्रकारहरूले बुझ्नु भएन क्या यो कुरा, बुझ्नु भएन। रिपोर्टर क्लबकै चाहिँ अध्यक्षले पनि बुझ्नु भएन यो कुरा, उहाँले पनि सुन्नुहुन्छ होला होइन, ऋषि रमाला। अब उहाँले पनि हामीलाई कति ताली चाहिँ मलाई ल गुरु आइदिनु पर्यो रिपोर्टर क्लबमा, उहाँ हुन्छ के अरे टेलिभिजनमा भन्नुहुन्छ भेट्दाखेरि, तर उहाँ लगाएर हाम्रो कुरा राख्न पाइँदैन। उहाँ पनि इन्डियाबाट परिचालित हो कि तपाईँको चाहिँ अमेरिकाबाट परिचालित हो भन्ने कुरा हामीलाई चिन्ता लागेको छ, डर लागिराखेको छ। यो विश्वभक्त चाहिँ फेरि एउटा सोच्नुहोस्, अमेरिकाको पनि होइन, इन्डियाको पनि होइन, हामी विश्व ओलको मानव भनेको ओल हो। ओल ओल मामा आमाको विश्वभूमि भनेको विश्वको चाहिँ भगवानको भूमि हो। हामी जतिपय पत्रकार होस् या जुनसुकै पेसामा हुन्, त्यो भनेको शिवको सन्तान हो, शिव शक्ति शिव शोकको सन्तान हो हामी। एउटा कल्पना गर्नुहोस्, तपाईँको शरीर भनेको खरानी भएर धुलो उठ्छ कि उठ्दैन, तर तपाईँको प्राण चाहिँ हर पल जीवित हुन्छ, हर पल मर्दैन। तपाईँको मृत्यु यो शरीरबाट उडेर गएपछि कि त चरा बन्छ, कसैको कसैको मानवै बन्छ। फेरि यो प्रकारको कसैले भन्दैन। म फ्रीमा परामर्श दिने व्यक्ति हुँ। मैले कोहीसँग नगद नारायण लिएर मैले अहिलेसम्म हिँडेको पनि छैन। मैले नेपाल सरकारदेखि लिएर हरेक पदमा पुग्नेहरूलाई मैले फ्रीमा प्रचार प्रसार गरिदिएको छ विश्वभूमि खबर लिएर मैले यति सहयोग गरेको छु। तर म एक चाक नखाएर वर्षको मैले ट्याक्स कर यताउति गर्दाखेरि लगभग मेरो 70-80 हजारसम्म जान्छ। अब त्यो हामीले तिर्ने मात्रै हेर्नु छ हामी अनलाइनले। मैले के भनेको भने सबै अनलाइनहरू सबै युट्युबरहरू एकता हुँ, आज तपाईँहरूकै च्यानल मार्फत एकता हुँ भनेर मैले योभन्दा 2 वर्ष अगाडि भने, हुन चाहँदैन। एकता भएर जतिपय टेलिभिजनहरूबाट विज्ञापन उनीहरूले खाइरहेको छन् त्यसमा केही अंश हाम्रो पनि पाऊँ भन्ने त्यो प्रकारको जाउँ न। अध्यक्ष तपाईँ भन्नुहोस्, सचिव तपाईँ भन्नुहोस्, मलाई एउटा संरक्षक मात्र राखिदिनुहोस्, त्यति त गर्न सकिन्छ नि भनेर मैले भने त्यो मान्नु हुँदैन। मैले भनेको त्यो नेपाल टेलिभिजनले खाना हुने, कान्तिपुरले खाना हुने, प्राइम टिभीहरूले खाना हुने, हरेक टिभीले खाना हुने, अनि हामीले चाहिँ खाना हुने हुने किन हुने? हामीले पाउनु किन पाउनु? म त अहिले पनि भन्छु सूचना मन्त्रीज्यू, तपाईँ आमा हुनुहुन्छ मेरो लागि। तपाईँ आमाले हामी बालबच्चा ती सानो कमाएर क्यामेरा बोकेर हिँडेका भाइ भतिजाहरूको लागि पनि थोरै भए पनि विज्ञापन दिनुहोस् न, थोरै भए पनि विज्ञापन दिलाइदिनुहोस् न। त्यति गर्ने अधिकार तपाईँको छ। तपाईँको 10 वर्षको जनयुद्धमा हाम्रो पनि केही पसिना परेको थियो। अहिले पनि हाम्रो पसिना त हजुरले खाएर फेरि झन्डा हल्लाएर हिँडिराख्नु भएको छ छैन र?
कि छैन ल भन्नुहोस् त। अर्को कुरा अहिलेको गृहमन्त्रीज्यूलाई, अब गृहमन्त्रीज्यूको पनि तपाईँको केही दिनमा उहाँले या त पद छोड्नुपर्छ या त उहाँलाई ठुलो केस पनि लाग्नु सक्छ, तर उहाँले आफैले खनेको खाडलभित्र आफै डुब्दै हुनुहुन्छ। मलाई अझै पनि भन्छु, उहाँको विरोधी होइन, उहाँले अझै पनि आफ्नो पद त्याग गरेर आफ्नो पार्टीका सभासदहरूलाई गृहमन्त्री बनाएर आफू बाहिर बस्नु सक्नुपर्छ। त्यसलाई नेपाली छोरो भनिन्छ, नेपाली बहादुर भनिन्छ। तर तपाईँ त्यो काम गर्न सक्नु भएन। तपाईँका कुराहरू धेरै छन्, तर यो विश्वभक्तले भविष्यवाणी गरे भने तपाईँकोमा धेरै धक्का पनि लाग्न सक्छ, तर म त्यस्तो कुरा बोल्न चाहन्न आज। अब काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई म सल्लाह दिन चाहन्छु, तपाईँका विरोधीहरूले, तपाईँका समर्थकहरूले मलाई जुन प्रकारको फेक गरेर लेखिएको छ यो तत्कालै हटाउनु भएन भने काठमाडौँ महानगरपालिकाका प्रमुख दुईजना राखेर म मुद्दा दायर गर्छु। म धेरै समय दिन, 72 घण्टा, 72 घण्टा ठुलो काफी हुन्छ। 72 घण्टा तपाईँहरू सुध्रिनु भएन भने तपाईँले गरेका क्रियाकलापहरू, तपाईँहरूले गरेका पशुपतिनाथमा फुल बेच्दै गरेका आमा बुबाहरूलाई रुवाउने काम र पशुपतिनाथमा फुल चढाउने फ्याँक्ने काम गरेको त्यो रोक्न सक्नु भएन भने काठमाडौँ महानगरपालिकाको सिपाहीहरू हटाउनु, त्यो खारिज गरिदिनु भएन भने खारिज गर्ने हो। यहाँ नेपाल सत्यम सुन्दरम हुँदाहुँदै, यहाँ सशस्त्र हुँदाहुँदै, यहाँ नेपाली सेना हुँदाहुँदै अनि यो चौथो सुरक्षाकर्मी चाहिँ किन चाहियो क्या? मान्छे कुट्न, मान्छेलाई धम्काउन? हामीले तिरेको, जनताले तिरेको, हामीले भन्दैन, सबै जनताले तिरेको ट्याक्सको भत्ता खाने अनि उम्ला ठोराएर कुरा गर्ने व्यक्तिलाई कानुनी कारवाही गर्न सक्नुहुन्न भने अहिलेका काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरले राजीनामा दिनुपर्छ। नैतिकताले यदि सक्नुहुन्न भने अनि हामी एउटा कुरा अभियन्ता बनेर पनि हिँड्छ नि कोही टट्टुहरू, ती टट्टुहरूलाई म भन्न चाहन्छु, तपाईँ प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, सभासदको राजीनामा माग्नुहुन्छ, हरेक पोस्टमा बसेका व्यक्तिहरूको राजीनामा माग्नुहुन्छ, अनि काठमाडौँ महानगरपालिका र उपमेयरलाई किन माग्नुहुन्न? मेरो प्रश्न यहाँ हो, यो किन माग्नुहुन्न? सच्चा अभियन्ता हो भने, सच्चा यो देशको नागरिक हो भने तपाईँहरू पनि काठमाडौँ महानगरपालिकाबाट पछाडिबाट लिएर चाहिँ भत्ता खाने गर्नुहुन्छ। यो भत्ताको पनि म देखाइदिउँ भनेर म भन्दिनँ, त्यो पनि भगवान भोलेनाथले देखाउनुहुन्छ। यो आउँछ सँगसँगै काठमाडौँ महानगरपालिकाको मेयर मुछेपछि को को व्यक्तिहरूले खाए त्यतिखेर भन्ने कुरा पनि त्यतिखेरको ज्ञानमा आउँदैछ, छिट्टै आउँछ। तर किनभने म कुनै न्यायालयको व्यक्ति होइन, म कुनै प्रधानमन्त्री होइन, म कुनै राष्ट्रपति होइन, अनि काठमाडौँ महानगरपालिकाको पत्रकार महोदय बनेर हिँड्नेहरूलाई तिनीहरूको श्री सम्पत्ति जफत गर्न पनि म अनुरोध गर्न चाहन्छु। पत्रकार बनेर काठमाडौँ महानगरपालिकाको मात्र यो कुरो न्युज हाल्ने र कुनै पनि पत्रकारलाई थाहा नदिने यस्तो पद्धति जो जसले गरेका छन् ती हरलट्ठु बनेर ती लट्ठी बोकेर हिँड्नेहरू तिनीहरूका सबै मोबाइल स्विच गर्नुपर्छ, तिनीहरूका मोबाइल सबै चेक गर्नुपर्छ। ती पत्रकारहरूलाई म्यासेज पठाउने, काठमाडौँ महानगरपालिकाले पैसा नदिई त तिनीहरूले पक्का न्युज हाल्दैनन्। सधैँभरि दाल र भात खाने काम त त्यहाँबाट हो। त्यो भनेको तपाईँ हामीले तिरेको ट्याक्सको पैसाबाट, संसार मिडियाले तिरेका, खाडी मुलुकमा तिरेका व्यक्तिहरू कमाइ गरेर पसिना त्यो। तर एउटा कुरा भन्न चाहन्छु, अमेरिका र अस्ट्रेलिया बस्ने व्यक्तिले नेपालमा किन पैसा तिर्दैन? म सोध्न चाहन्छु नेपाल सरकारलाई, अमेरिका अस्ट्रेलिया गएका व्यक्तिहरूलाई फोन गर्दा पनि 1 रुपियाँ लाग्ने, अनि हाम्रो खाडी मुलुकमा गएका व्यक्तिले 7 रुपियाँ तिर्नुपर्ने फोनमा पनि हेर्नुहोस् ल भन्नुहोस्। म त के भन्छु, अमेरिका अस्ट्रेलिया बस्नेलाई 10 वर्षपछि चाहिँ नेपाल आएनन् भने तिनलाई स्विच गर्ने, उहीँ बस, यहाँ नआऊ, यहाँ तिम्रो काम छैन। यिनी बाबुआमाको काजक्रिया पनि नगर्नुपर्ने, यिनीलाई आमा बाउ छोराछोरी पनि माया नलाग्ने, अब उतै बिहा गरेर छोराछोरी जन्माउन पाउने, उतै पिआर कि भिआर लिन पाउने।
त्यो राज्यले रोक्नु पर्यो। अहिले मैले धेरै गाउँठाउँमा गएँ है, बुढाबुढी मात्र छन्, एउटा सबभन्दा पनि युवाहरू छैनन्। त्यो गराएको कसले रहेछ भने अहिले जतिपय राजनीतिक पार्टीहरूका कार्यकर्ता उहाँहरूले विभिन्न प्रकारका मिडियाका चाहिँ के अरे मिडिया नभनौँ, उहाँहरूको चाहिँ तपाईँको चाहिँ विदेश पठाउने एउटा चाहिँ योजना, त्यो प्रकारका बक्सहरू खोलेका छन्। बक्स, कार्टुन बक्स, म उहाँहरूलाई कार्टुन बक्स भन्छु। अर्काको छोराछोरी चेलीबेटी बेचेर भत्ता दर उठाउने काम गर्नुभएका छन्। विदेशमा बसेर पनि नेपालीहरू ठग्दा रहेछन् भन्ने कुरा त तपाईँहरूले छर्लङ्गै देख्नु भएको छ। तर हामी नेपालीहरूको बदनाम चाहिँ नगरौँ कसैले पनि। आफ्नो पसिनाको कमाइ गरौँ, 10 वर्ष विदेशमा रमाउँ। र अर्को कुरा, सुरक्षा अङ्गहरू होस् या नेपालमा काम गर्ने कर्मचारीहरूको 10 वर्षभन्दा जागिर हुनु हुँदैन। यो एउटा नयाँ कुरा तपाईँलाई दिएको छु मैले आज अन्तिममा। 10 वर्षबाट रिटायर हुने छोरो जागिर खाने, बाउ अमेरिका जाओस् कि अस्ट्रेलिया जाओस् कि मलेसिया जाओस् कि दुबई जाओस्, बाउलाई पठाउनुपर्छ। किनभने छोरो यहाँ पढेको छ, त्यसलाई यहाँको रहनसहन, यहाँको भाषाभूषा, यहाँको संस्कार संस्कृति 10 वर्ष उसले पसिना चुहाउनुपर्छ। त्यो गरेन भने त्यो विदेश गएको छ भने त्यसलाई नेपाल आउनुबाट रोक लगाउनुहोस्। किनभने आफ्नो पसिना आफ्नो देशकी आमालाई दिँदैन, आफ्नो पसिना आफ्नो पितालाई दिँदैन भने त्यसलाई हामीले सुपुत छोरा भनेर कसरी भन्ने ल भन्नुहोस्। मैले आजको कुरा गरेको होइन, भोलि तपाईँको सन्तान जन्मिँदाखेरि, भोलि तपाईँको बालक जन्मिँदा यो देशमा जागिर पाओस्, यो देशमा सुरक्षामा पाओस्, हरेक कर्मचारी बनोस्। यो बनाउने नेपाल सरकार अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ त कसैले भन्छन् इन्डियाबाट चलेको, कसैले भन्छन् अमेरिकाबाट, तर मलाई यसो कता कता लाग्छ अमेरिकाबाटै चलेको हो, नेपालबाट चलेको प्रधानमन्त्री हुनुहुन्न, किनभने भारतबाट परिचालित पनि होइन, भारतबाट 1 2 3 4 5 6 नै होइन, म 100% भन्छु। किनभने मैले पहेँलो लुगा लगाएकै कारणले कतिले भन्लान् यो चाहिँ रको एजेन्ट पनि भन्लान्, कसैले राख्लान् होइन, तर म भन्छु म रको एजेन्ट पनि होइन, म यो देशको सुपुत्र हुँ, म यो धरती आमाको सन्तान र धरती पिता महादेवको सुपुत्र सन्तान भनेको के भने सबै विश्वमा जन्मिएका शिवको सन्तान हो, शिवकै अंश हो, शिवकै शरीर हो भन्ने कुरा चाहिँ सबै पत्रकार महोदयहरूले बुझ्न जरुरी छ। काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई म अझै पनि भन्न चाहन्छु, तपाईँलाई सम्मान गरिराखेको छु। म विश्वभक्त त एक साथ खाएर हिँडेको व्यक्ति हो नि त, 72 घन्टा पनि अनसन बस्न सक्छु म, 90 दिन पनि पानी नखाई बस्न सक्छु, तपाईँहरूकै क्यामेरा मार्फत म बस्न सक्छु। मैले चाहे भने काठमाडौँ महानगरपालिकाको मेयर साहब कहाँ बस्नुहुन्छ, यहीँ नजिकै छ, यहाँबाट गयो भने 20 पाइला होला, त्यो 20 पाइलामा गएर पनि म भन्न सक्छु। त्यहाँ मलाई एउटा चिन्ता लाग्यो, यहाँ हाम्रो बाजाहरू हुन्छ नि, सनै बाजाहरू, धमा बाजाहरू, अनि त्यो कलाकारको फोटो यस्तो किलमा राखेको छ। ल भन्नुहोस् पत्रकार महोदयज्यू, मेरो यो समाचार सङ्कलन गरिदिनु भएको छ नि, त्यो पनि उहाँलाई हालिदिनुहोस् है, देखाइदिनुहोस्, किनभने उहाँको आँखा पुगोस्। त्यहाँ कति रुपियाँ, कति पैसा, कति करोडको घोटाला भएको छ भन्ने कुरा त श्री पशुपतिनाथले खुलाउनुहुन्छ। जसरी सुनकाण्ड खुले नि, हरेक प्रकारको काण्ड पशुपतिनाथले देखाइराख्नु भएको छ नि। नेपालमा यो यस्तो काण्ड हुँदैछ, यो सरकार केही दिनमा उथल पुथल हुँदैछ। म समय तोक्दिनँ, यो सरकार उथल पुथल हुँदैछ केही दिनभित्रमा। यो सरकार धेरै दिन टिक्नेवाला छैन। यो व्यवस्था चाहिँ रहन सक्छ, तर सरकारमा अदली बदली हुने संकेतका घडीहरू हामी पशुपतिनाथका भक्तले देखेका छौँ। भोलेनाथले देखाउनु भएको छ। यसमा प्रधानमन्त्री पनि चेन्ज हुन सक्ने सम्भावना, बन्न सक्ने सम्भावना पनि देखिएको छ। म तपाईँहरूकै टेलिभिजन मार्फत, तपाईँहरूकै अनलाइन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको परिवेश र तपाईँको पहिचान र तपाईँको संस्कार र संस्कृति आफ्नो राष्ट्रको लागि तपाईँ मरिमेट्नुहोस्। कुनै राष्ट्रले दबाब दिएर, कुनै गृहमन्त्रीलाई दबाब दिएर तँलाई जेल जान्छु भनेर तपाईँ थुरुरु र सुनारमा मुतेर नभाग्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो विश्ववार्ता मात्रै होइन, पशुपतिनाथले तपाईँलाई निगालिराखेका छन्। तपाईँका 10 वर्ष या कति वर्षका युद्धका परिवेशमा ल्याएर तपाईँलाई मुस्ने योजना पनि हामीले देखेका छौँ। त्यो नहोस्, तर हाम्रो राष्ट्र रहिराखोस् भन्ने मात्र होइन, तपाईँ राष्ट्रपिता भएको नाताले, तपाईँ राष्ट्रको पिता भएको कारणले गर्दा हामी धर्म भक्तहरूले पनि सम्मान गर्नुपर्छ। सबै पार्टीका सबै शीर्ष नेताहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि विदेशको इसारामा कोर्टको खल्तीबाट र अर्को कुरा, सामान्य प्रधानमन्त्रीज्यूले एउटा के गर्नुहोस् भने चमत्कारी, उहाँलाई सल्लाह दिएको चमत्कारी, मैले यो आज मात्र भनेको होइन, यो लगभग मैले 14 वर्ष अगाडिदेखि भनेको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव अनि नेपालमा रहेको राज संस्था राख्ने या विदेशी राष्ट्रपति प्रणाली राख्ने, यसलाई जनसङ्ग्रह गर्नुपर्छ भनेर मैले पटक पटक भनेको कुरा पटक पटक भने। तर त्यस कुरालाई टेकेर तपाईँले बरु एउटा के गरिदिनुहोस् भने मध्यावधिक चुनावको घोषणा गर्नुहोस्। मैले भनेको थिएँ साथीभाइहरूलाई, मध्यावधिक चुनाव घोषणा गरेर यी सबै सभासदहरू नालायक भए, यी सबै मन्त्रीहरू नालायक भए, यिनीहरूले केही गर्न सकेनन्। राष्ट्रको र राष्ट्रपिताको बदनाम भएको कारणले गर्दाखेरि मध्यावधिको चुनाव घोषणा गर्नु पर्यो भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले चुनावको घोषणा गरिदिन पनि यही रिपोर्टर क्लबको पत्रकार सम्मेलनमा आज मैले मंगलबारको दिन गरेको छु। यो कुरा तपाईँले सुनिदिन हुन तपाईँको एउटा चाहिँ भनौँ भगवानको भक्त भएको कारणले, राष्ट्रको शुभ चिन्तक भएको कारणले गर्दाखेरि पनि मैले यी कुरा बोलेका हुँ। अन्यथा केही कुरा मैले बोलेको छु बानी हो भने त्यो कुरा म फिर्ता लिन चाहन्छु। हस्त नमस्ते, जय पशुपतिनाथ, जय गोरखनाथ, जय माता महामाया आमाको जय होस्।
गुरु, एउटा क्वेसन पनि गरौँ है। शक्ति आराधना गर्नुपर्ने बेला बालेनले यत्रो चर्चा कमाएर चाहिँ युवाको ढुकढुकी भएर धड्कन भएर काम गरिरहेको अवस्थामा तपाईँले चाहिँ बालेनको विरुद्धमा बोल्नुहुन्छ, के हो खासमा यो? तपाईँको केही त्यस्तो रिस केही हो कि?
तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर साहबको विरुद्धमा के कुरा बोल्नु, मलाई प्रश्न बनाउनुहोस् त पत्रकार तपाईँको पिता माताहरूको फोटो,
जस्तो तपाईँको चाहिँ वालमा सुन्नु न, वाल पेन्टिङ भनेको त्यो त सांस्कृतिक रूपमा
भ्रष्टाचार गर्यो भन्नुभयो नि त तपाईँले, भ्रष्टाचारको आरोप के छ तपाईँको?
भ्रष्टाचारको आरोप भनेको प्लास्टिक टिपेर अरबौं रुपियाँको त्यहाँ चलखेल त भएको छ नि।
तपाईँले प्रमाण ल्याउनु पर्यो नि त। प्रमाण ल्याउनु भयो भने त्यसपछि मान्छौँ हामी,
प्रमाण त पशुपतिनाथले देखाउँछन्। अब केही दिनमा प्रमाणहरू, केही मिडियाहरू केही चाहिँ आइराखेका छन्, तपाईँ देख्नुहुन्न।
होइन?
तपाईँ पत्रकार, यता सुन्नु, तपाईँ पत्रकार हो भने तपाईँले कार्ड देखाउनुहोस् मलाई।
तपाईँ एउटा चाहिँ सुन्नु न, भगवान्प्रति आस्था राख्ने मान्छे त क्लियर रूपमा आउनु पर्यो नि त।
तपाईँले कार्ड देखाउनुहोस् न पत्रकारको, तपाईँले देखाउनु पर्यो नि त।
कसको? तपाईँलाई किन देखाउने कार्ड? तपाईँ आधिकारिक व्यक्ति हो, तपाईँ सूचना विभाग हो, तपाईँ नेपाल सरकारको सञ्चार मन्त्रालय हो, होइन?
म को त नि? म को त नि? म त होइन, म त होइन,
तपाईँ भनेको क्वेसनको एन्सर दिनुहोस् न। तपाईँ नसक्ने भने नदिनुहोस्। के कुरा गरेर तपाईँले किन तपाईँलाई कार्ड देखाउने?
म नेपाल सरकारको मान्छे होइन, यो देशको नागरिक हो।
तपाईँ को हो कार्ड देखाउने?
यो देशको नागरिक हो। सूचना विभागमा दर्ता भएको छ मेरो बारे हेर्नुहोस्, पहिला त्यहाँ गएर हेर्नुहोस्,
तपाईँ देखाउनुहोस् कार्ड। तपाईँ सूचना विभागको होइन,
तपाईँको मागेको होइन, तपाईँलाई माग्ने अधिकार कसले दियो भने कि?
तपाईँले कुरा बोल्नुहोस्।
तपाईँलाई सूचना विभाग कार्ड माग्ने अधिकार कसले दियो?
के अरे
तपाईँलाई कार्ड माग्ने अधिकार कसले दियो हाम्रो?
मैले यहाँ तपाईँको पत्रकार सम्मेलन गरेपछि माग्ने अधिकार हुँदैन हामीलाई।
तपाईँले किन भन्नु यत्रो देखाउनु भएन क्यामेरा यो?
क्यामेरा देखिराखेको छु नि त।
बाबाजी, तपाईँलाई एउटा मात्र प्रश्न के हो भने नि, तपाईँले प्रमाण छ कि छैन?
तपाईँ चाहिँ एउटा बिना आधारमा कुरा गर्नुहुन्छ, भ्रष्टाचार
पशुपतिनाथलाई भन्नुहुन्छ, पशुपतिनाथले देखाउनु,
पशुपतिनाथले देखाउनुहुन्छ नि, भोलेनाथ प्रमाण छन्,
होइन?
त्यो त तपाईँको प्रमाण भएन नि त।
देशमा कानुन छ नि, अब तपाईँले
कानुनले देखाउला
कानुन छ नि,
पशुपतिको कुरा गरेर हुन्छ?
नि देखायो भने
कानुनले गर्छ नि त, नगर्ने भनेर मैले कानुनले
तपाईँ कानुनसम्म जानुहुन्छ? अब बालेन शाहविरुद्ध मुद्दा हाल्नुहुन्छ तपाईँ?
अदालतमा चाहिँ पशुपतिनाथलाई सोधेर त गर्दैन नि सर।
हाल्ने हो नि त, यो नहाल्ने हो र।
ठिक छ, सुन्नु न, बालेन शाह सर्वोपरि हुन् भन्ने छैन, होइन?
बालेन शाहले सबै कुरा हो भनेर भन्नुहुन्छ।
सुन्नु न, तपाईँले जुन
त्यो भन्न खोजेको होइन, तर तपाईँले
यहाँको
तरिकाले
भनिरहँदा प्रमाण चाहिन्छ।
भूमिपुत्र, यो देशको नागरिक, म नागरिक होइन, म अनागरिक हो त, म अनागरिक हो त।
आरोप लगाइरहनु भएको छ, तपाईँले जुन तरिकाले आरोप लगाइरहनु भएको छ, त्यो आरोपको पुष्टि गर्न सक्नुहुन्छ हुँदैन भन्ने हो क्या हाम्रो चाहिँ प्रश्न।
त्यो त अर्को पत्रकार सम्मेलनमा म त्यो फाइल सहित तपाईँलाई बुझाउला नि त, त्यहाँभन्दा मैले के भन्नु त तपाईँलाई भएन,
ठिक छ, यति भन्ने भने मात्र पनि भइगयो
त्यो भनेपछि
फाइल सहित म
नि तपाईँले।
सकिन्छ नि।
बुझाउला नि तपाईँहरूलाई, फाइल सहित बुझाउला। त्योभन्दा मैले के भन्नु?
हो, यति नै भने भयो, के गर्ने होइन?
काठमाडौँ महानगरपालिकाको मेयर साहबले फाइल लिएर आऊ भने पनि म जान तयार छु ल, त्यहाँभन्दा म भन्दिनँ।
अरू धेरै कुरा गर्नु पर्ने आवश्यकता।